जयतु संस्कृतम। यहाँहरू समक्ष पिनासको ठुलो कथा लिएर म उपस्थित भएको छु, श्रवण गर्नुहोला। टाउको दुखेको बेलामा फुक्दाखेरि काम लाग्छ। पिनासको कथा। श्री गणेशाय नमः। कैलाशमा महादेव पार्वती बसेका रहेछन्। महादेवले हे पार्वती, मर्त्यलोक जहाँ जहमा एथे त्यो कस्तो भयो? नागलोकमा पनि खुब अश्वमेध यज्ञ र नाच कीर्तन हुन लागेको छ भन्ने सुन्दछु। मर्त्यलोक पनि जानु पर्यो। नाच हेर्न मलाई बहुत इच्छा लाग्यो, हिँड जाउँ भने। हे ईश्वर, म किन जाउँ, हजुर मात्र पाल्नुहोस् भने पार्वतीले बिन्ती गर्दा श्री महादेव एक्लै नागलोक जाँदा भए। त्यहाँबाट मर्त्यलोकमा आएर मर्त्यलोक जमाएको देखि विचार गरे। नाच कीर्तन हेर्नको साह्रै इच्छा हुँदा नाच कीर्तन हेर्न लागे। हेर्दा हेर्दै नरलोकमा धेरै दिनसम्म भुली कैलाशमा नपुग्दा महादेवजी किन आउनु भएन, कसो भयो, के कामले भन्नु भयो। महादेवलाई चाँडै डाकी ल्याऊ भनी पार्वतीबाट गौरी गाईलाई आज्ञा हुँदा हवस् भनी गौरीलाई नरलोक पुगी महादेवसित भेट गरी, हे प्रभु, कैलाशबाट पार्वतीले चाँडै महादेवलाई डाकी ल्याऊ भनी आज्ञा हुँदा म आएकी हुँ भनी बिन्ती गरिन्। महादेवजीले हे बढिया भयो, सँगै जाउँला भनी गौरी गाईलाई बाँधिदिनु भयो। आफू कैलाश नजाँदा पार्वतीबाट रिसानी भएर बाछालाई लिन पठाउनु भयो। बाझो नरलोकमा महादेवका समीप पुगी, हे प्रभु, गौरी गाईले ल्याउन सकिनन्, तिमी महादेवलाई कैलाशमा डाकी ल्याऊ भनी पार्वतीबाट हुकुम हुँदा म आएको हुँ भनी बिन्ती गरे। गौरी गाई आइन्, तिमी पनि आयौ, बढिया भयो, साथै जाउँला भनी बाछालाई पनि बाँधिदिए। आफू मर्त्यलोकमै भुले। फेरि पार्वती रिसाएर, हे सिंह, अब तिमी जाऊ भनी कुरा सिकाई पठाइन्। सिंह नरलोकमा महादेवका अगाडि पुगी, हे प्रभु, कैलाशबाट पार्वतीले गौरी गाई बाछालाई लिन पठाएको, उनीहरू समेत अझ आएनन्। अब तिमी गएर महादेवजीलाई चाँडो ल्याऊ भनी अराउँदा आएको हुँ भन्दा बेस भो। गौरी गाई र बाछा पनि आएकै छन् त, पनि आइस, अब सँगै जाउँला भनी सिंहलाई पनि बाँधिदिनु भयो। सिंह नफर्केकोले पार्वतीले अब महादेव हतपत आउनुहुन्न, केही पीडा दिए जरुर आउनुहोला भन्ने विचार गरी काखीको रौँ उखेली पिनास बनाई पिनास खडा हुँदा, हे पिनास, तिमी नरलोकमा जाऊ र महादेवको नाकभित्र बसे पीडा देऊ भनी महादेव यहाँ आउनुहोला भन्दा हवस् भनी पिनास नरलोकमा पुगे। महादेवका नाकभित्र बसे पीडा दिन लाग्दा महादेव आतिएर गाउँले वैद्य खोजी ओखती गर्दा पनि निको भएन। वैद्यले यो कठिन रोग हो, नाक झर्ला भने जस्तो देखिन्छ, हामीबाट यो निको हुँदैन, यसको औषधि चाँडै गरिहाल्नुहोस् भने महादेवजी गौरी बसाहा सिंहहरूलाई लिएर कैलाश जानुभयो। पार्वतीसित भेट हुने बित्तिकै, हे पार्वती, यस नाकका व्यथाले साह्रै पीडा दियो, मेरो जिउ झिर्न पार्यो, अब चाँडो उपाय गरिदेऊ भनी महादेवको आज्ञा हुँदा पार्वतीले बिन्ती गरिन्, हे ईश्वर, नरलोकमा धेरै दिनसम्म बोले यहाँ नआउँदा मैले गौरी गाई बसाहा र सिंहहरूलाई पठाएर पनि पाल्नु भएन, केही पीडा दिए मात्र आउनुहोला भनी काकीको रौँ उखेली पिनास बनाई पठाएथे। उही पिनासले हजुरलाई दुःख दिएको हो, अब केही चिन्ता गर्नु पर्दैन, म निको गरिदिन्छु भनी श्री महादेवका नाकमुनि दुई हात थापी पार्वतीले, हे पिनास बाहिर निक्ली भन्दा पिनास बाहिर निस्क्यो। महादेवजी आनन्द र अचम्म मानि मलाई यस पिनासले यतो पीडा दियो भने नरलोकमा कसो गर्ला, यसलाई छाड्न हुँदैन भनी बाचा बाँधी बाचाको बन्धन गरिराख्नु पर्छ, लौ बोलाऊ भन्दा पार्वतीले पिनासलाई बोलाई श्री महादेवका अगाडि राखिदिँदा पिनासले अब म कहाँ बसौँ, के खाउँ भनी बिन्ती गर्दा, हे पिनास, मर्त्यलोकमा ठाउँ खोजी बस, मनुवाको खकार र सिँगानहरू खाई बस्नु, मनुवाले तँलाई केही पीडा दिए मात्र तैँले पीडा दिनु, मनुवाले केही पीडा नदिए।
अघिबाटै तैँले पीडा दिइस् भने तँलाई ब्रह्महत्या गोहत्या लाग्ला भनी बाचा बधाई महादेवले पिनासलाई मर्त्यलोकमा पठाइदिनु भयो। पिनासले भन्ने ठाउँ तलास गर्दा पाटनपुरमा अनिरुद्ध पाण्डेको छ र थानका किनारमा चारपाटे ढुङ्गा रहेछ। त्यसै ढुङ्गामा अनिरुद्ध पाण्डे स्नान गर्दा रहेछन्। पिनासले मेरो जीविका होला भनी त्यसै ढुङ्गाभित्र पसी ठाउँ बनाई पाण्डेको मयल सिंगान खकार खाइरहे। रहँदा बस्दा पिनासको विषाशय जहान भएछन्। एक दिन अनिरुद्ध पाण्डेले तातो पानीले स्नान गर्दा तातो पानी ढुङ्गाभित्र पस्ना पिनासका जहान र पिनासको दुहाई भयो। तब पिनास कराउन लाग्यो, हे पाण्डे, तिम्रो बिराम मैले केही गरेको थिइनँ, बिहकमा मेरा लाला बाला परिवार भस्म गरी मारिदियौ, म पनि तिम्रा जहान भस्म गरी मारिदिन्छु भनी गाईका दुध थुन भित्र पछि दुधमा विष छोडिदियो। त्यो दुध गोरस खाई पाण्डेका जहान भस्म भई मरेछन्। सोही बिराले अनिरुद्ध पाण्डे दहीको ढेकी र चुरा समेत हातमा लिई परदेश जाँदा भए। जाँदा जाँदा बाणगङ्गाका किनारमा पुगी नुहाउन दहीको ढेकी क्यामुनाका रुखमा झुन्ड्याई यताउति हेर्दा जसो चाण्डाल बाख्रा चराउँदो रहेछ। अनिरुद्धले हे जसो दहीको ढेकी क्यामुनाका रुखमा झुन्ड्याएको छ सो हेरिदे है भनी नुहाउन गए। त्यसै बिचमा पिनास पछि पछि आई दहीका ढेकीभित्र पछि यो पाण्डेका जहान भस्म पारिसके, अब यो दही खान्छ, पाण्डे पनि मर्दछ भनी पिनासको कुरा गर्दा जसो चाण्डालले सुनेछ। अनिरुद्ध पाण्डे स्नान सन्ध्या दही गरी दही चिउरा खाउँ भनी दहीका ढेकीमा हात लाँदा जसो चाण्डालले हे पाण्डेजी, त्यो दहीको ठेकीभित्र विषालु किरो बोल्दछ, त्यो दही नखाऊ, यदि खायो भने तिमी अवश्य मर्छौ, बरु त्यो ढेकी आगामा हालिदेऊ भन्यो। अब अनिरुद्ध पाण्डेले आगो फुकी त्यो दहीको ढेकी आगामा हालिदिए। त्यो ठेकी तात्ने बित्तिकै पिनास कराउन थाल्यो, तिम्रा जहान मार्ने शत्रु किरो यही हो भनी जसु पाण्डेले भन्यो। अनिरुद्ध पाण्डेले पनि मेरा जहान भस्म पारी मारिस, अझ मलाई पनि मार्न भनी मेरा पछि पछि आएको शत्रु अब परिस फेला, तँलाई पनि मार्दछु भनी पिनास भन्छ। हे पाण्डेजी, तपाईँको स्नान गर्ने ठुलो चारपाटे ढुङ्गाभित्र बसी बस्ने ठाउँ बनाई तपाईँकै मैल खाई मेरा जहान विषाशय पाली बसेको थिएँ। एक दिन तपाईँले तातो पानीले स्नान गरी बाँकी रहेको पारी ढुङ्गाभित्र फ्याँक्दा मेरा जहान सबै मरे। बिहकमा मेरा जहान मार्यो, तिम्रा जहान पनि मार्छु भनी मारेको साँचो हो, मैले बिराएँ, अब म तपाईँका शरणमा परेँ भनी पिनासले बिन्ती गर्दा अनिरुद्ध पाण्डेले उसो भए तँलाई बाजा बाँधी छाड्दछु, बाँधेको बाचा नागिस भने तँलाई ब्रह्महत्या गोहत्या पाप लाग्ला भनी बाचा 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 तिन बेते बहाली बाचा बाँधी राखे। यो कथाको साँचे जसो चाण्डाल क्यामुनाको रुख बाणगङ्गा दहीको ढेकी अग्नि अनिरुद्ध पाण्डे। अब अनिरुद्ध पाण्डेको दुहाई पिनासको दुहोलो भयो, दुहोलो भयो, दोहोलो भयो। फट स्वाहा, फट स्वाहा, फट स्वाहा। पिनासको कथा समाप्त भयो। हजुर नमस्कार।